सरी है, हामीलाई आउने ढिलो भएर यहीँदेखि आउनु।
आजको हाम्रो प्रमुख अतिथिज्यू आइपुग्नु भएको छ, उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। आजको कार्यक्रम अब यस पछाडि औपचारिक रूपमा सुरु हुन गइरहेको छ। यहाँहरूको अनुमति लिँदै म आजको औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। नेपाल पत्रकार महासङ्घ जापान शाखाको आयोजनामा पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बावुराम भट्टराईज्यू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। नेपाली राजनीतिको आशालाग्दो व्यक्तित्व तथा नेपाली जनताको एउटा आशाको धरोहर नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बावुराम भट्टराईज्यू आज हाम्रो उपस्थित भइसक्नु भएको छ। अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने नाराका साथ स्थापित नयाँ शक्ति पार्टी नेपाल अहिले हाम्रा सामु नयाँ शक्ति नेपाल पार्टीका संयोजक डाक्टर बावुराम भट्टराईज्यू हुनुहुन्छ। कुनै पनि कार्यक्रम सुरु गर्नु अगाडि यसलाई औपचारिकता दिनको लागि अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बावुराम भट्टराईज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्दछु। त्यसै गरी नयाँ शक्ति पार्टी नेपालका विदेश विभाग प्रमुख नवराज सुवेदीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
प्रवास प्रादेशिक समिति भन्छौँ हामी।
त्यसै गरी नयाँ शक्ति पार्टी नेपाल सचिवालय सदस्य श्री कृष्ण शर्माज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी एनआरएनआइसिसी उपाध्यक्ष श्री भवन भट्टज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य पवन वर्ष शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वर्षजी अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नयाँ शक्ति पार्टी नेपालको जापान स्थित भातृ सङ्गठन नयाँ शक्ति नेपाल अन्तर्राष्ट्रिय नेपाली समाज जापानका संयोजक पदम ठगुन्नाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अस्ट्रेलिया संयोजक विनोद पौडेल।
त्यसै गरी आजका विशेष अतिथि नयाँ शक्ति नेपाल पार्टी विदेश विभाग प्रमुख नवराज सुवेदीज्यूलाई खादा ग्रहण गराइदिनु हुनको लागि भवन भट्टज्यू, आइसिसी उपाध्यक्ष भवन भट्टज्यूलाई अनुरोध गर्दछु। अस्ट्रेलिया संयोजक विनोद पौडेलज्यूलाई पनि। त्यसै गरी आजका अर्का अतिथि नयाँ शक्ति पार्टी नेपाल सचिवालय सदस्य श्री कृष्ण शर्माज्यूलाई खादा ग्रहण गराइदिन हुनको लागि पवन वर्ष शाहज्यू नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्यज्यूलाई अनुरोध गर्दछु। आजको यस नेपाल पत्रकार महासङ्घ जापानले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा नेपालको वर्तमान अवस्था, समृद्धि नेपाल निर्माणमा नयाँ शक्ति पार्टीको भूमिका लगायतका विषयहरूमा उपस्थित पत्रकार साथीहरूले प्रश्न गर्न सक्नुहुनेछ। यस पछाडि हामी केही बेरमा पत्रकार साथीहरूको प्रश्नोत्तरतर्फ लाग्नेछौँ। त्यसभन्दा अगाडि आजको यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि र विषयवस्तुमा प्रवेश गराइदिनु हुनको लागि पत्रकार महासङ्घ जापान शाखाका अध्यक्ष श्री तिलक मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय पूर्व प्रधानमन्त्री, नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईज्यू, नयाँ शक्ति पार्टी नेपालका प्रादेशिक समितिका संयोजक नवराज सुवेदीज्यू, यसै गरी सचिवालय सदस्य कृष्ण शर्माज्यू, यसै गरी विनोद पौडेलज्यू र ड्यासमा आसीन गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष भवन भट्टज्यू, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य पवन वर्षा शाहज्यू, उपस्थित एनआरएनका मित्रहरू, व्यवसायी मित्रहरू, हाम्रा प्रिय पत्रकार साथीहरू र उपस्थित महिला तथा दाजुभाइहरू, आज हामी फुजीको आँगनमा सगरमाथाका सन्तानहरू, नेपालका या दिग्गज व्यक्तित्व, जसलाई नेपाली राजनीतिमा विगत लामो समयदेखि नेपाली जनताले आशा र भरोसाका साथ हेरेका थिए, जसले नेपालको इतिहासमा एउटा नयाँ इतिहास कोरेको थियो सफल अर्थमन्त्रीका रूपमा र सँगसँगै जीवनलाई सधैँ नेपाली जनता र देशका लागि उत्सर्ग गर्ने एक धरोहर नेताका रूपमा स्थापित डाक्टर बाबुराम भट्टराईज्यूलाई र उहाँसँगै आएको यो भ्रमण दललाई नेपाल पत्रकार महासङ्घ जापान शाखा हार्दिक न्यानो स्वागत अभिवादन टक्र्याउन चाहन्छ। जापानमा हामीले आशा गरेका अनुहारहरू थुप्रै लिडरहरू जापानमा आउनुभएको छ, नेपाल फर्कनु भएको छ। हामीले उहाँहरूलाई धेरै खालका काने खुसी गरेका छौँ। जापान जस्तै नभए पनि लगभग नेपालले पनि विकासको फड्को मार्नुपर्छ भन्ने मान्यता राख्दै हामी थुप्रै कार्यक्रमहरू, थुप्रै अन्तर्क्रियाहरू गरेका छौँ। यद्यपि ती आशाहरू निराशामा परिणत भएको यो अवस्थामा हामीलाई एक आशालाग्दो अनुहार, नेपाली राजनीतिका एक आशालाग्दो अनुहारका रूपमा परिचित डाक्टर बाबुराम भट्टराईज्यूलाई हामीले आफ्नो सामुन्ने पाएका छौँ र हामी विशेष गरी जापानमा रहे बसेका क्रियाशील पत्रकार साथीहरूको हामी सबैको चासोको विषयको रूपमा नयाँ शक्ति पार्टीले जुन विदेशमा आफ्नो सङ्गठन विस्तार गरिरहेको छ त्यसलाई डाक्टर साहबले कसरी हेरिरहनु भएको छ र आफ्नो पार्टीलाई आफ्नो लामोभन्दा लामो जीवनकालमा एउटा कम्युनिस्ट पार्टीमा बिताएर अहिले अर्को नयाँ शक्ति नामको पार्टीमा प्रवेश गर्दै गर्दा नेपाली जनताहरूले निराशाको आँखाले पनि उत्तिकै हेरिरहेका छन् भने अर्कोतिर नेपाली जनताले चाहेको एउटा वैकल्पिक शक्तिका रूपमा उदय भएको रूपमा पनि हेरिरहेका छन्। र यसै सन्दर्भमा, यसै सेरोफेरोमा हामी केन्द्रित रहेर जापानका पत्रकार साथीहरूले यहाँ समक्ष जिज्ञासा राख्नुहुनेछ। म हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण के गराउन चाहन्छु भने पक्कै पनि जापानमा बस्ने सबै नेपालीहरू भाँडा माझेर बसेका छैनन्। हामी सबैले देशको लागि चिन्ता गरेका छौँ। हामीले पनि देशको चिन्तामा धेरै समय खर्चेका छौँ। यद्यपि आजको ग्लोबल भिलेज भएको जमानामा हामी देशभित्रै रहेर मात्रै देशको विकास निर्माणमा हातेमालो गर्न सकिन्छ भन्ने मान्यता अब बाँकी रहेन। त्यसकारणले हामी सात समुद्र पार रहेर पनि मुलुकको विकास निर्माण र समृद्धिमा हाम्रो पनि हातेमालो सँगसँगै छ र यहाँको भिजन, यहाँको मार्गदिशा, यहाँको पार्टीले अँगालेको रणनीति सबै कुराहरू हामी सुन्न लालायित छौँ। यद्यपि नेपाली जनतालाई आश्वस्त पार्ने खालका यहाँको विकासका खाकाहरू के हुन सक्छन् ती विषयमा हाम्रो पत्रकार साथीहरूले आफ्नो जिज्ञासा राख्नुहुन्छ। मलाई लाग्छ हामीलाई समय अत्यन्तै कम छ। हामी सबभन्दा बढी समय हामी आजको प्रमुख अतिथिज्यूलाई दिने गरी मैले आफ्नो भनाइलाई छट्याउँदै म आजको यस पत्रकार सम्मेलन, यो एउटा पत्रकार भेटघाट कार्यक्रममा विशेष गरी पत्रकार साथीहरूलाई जिज्ञासाका लागि तयार भइदिन म अनुरोध गर्दै म आजको यस कार्यक्रमको फ्लोर ओपन भएको अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरूको जिज्ञासा सकिएपछि आजका प्रमुख अतिथिज्यू डाक्टर भट्टराईज्यूले समग्रमा अन्तमा आफ्नो मन्तव्यमा, आफ्नो सम्बोधनमा सबैका जिज्ञासालाई समेट्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई लाग्छ आज जापानको राजधानी टोकियोमा भएको यो पत्रकार भेटघाटले एउटा ऐतिहासिक महत्त्व राख्नेछ र नेपालीहरूको एउटा चाहना, एउटा जिज्ञासा, एउटा भरोसा र एउटा भविष्यको, सुदूर भविष्यको एउटा सपना कुनेर बसेका प्रवासी नेपालीहरूलाई चाहिँ आश्वस्त पार्नुहुनेछ भन्दै मेरो भनाइलाई अन्त गर्न चाहन्छु। र सँगसँगै हाम्रा भोलिन्टियर साथीहरूले माइक चाहिँ हलमा लैदिनु होला। आजको पत्रकार साथीहरूले प्रश्नका लागि तयार रहनुहोला र फ्लोर ओपन भएको म घोषणा गर्न चाहन्छु। सबभन्दा पहिला हाम्रो सङ्गीता कुँवर।
यहाँहरू सबैजनालाई जापानमा हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले, मेरो नाम सङ्गीता कुँवर, हामीले धेरै वर्ष मेरो संसार.com, हामीले धेरै वर्ष आश्वासनमा मात्रै बितायौँ। मेरो हजुरबुबा, मेरो बाबा, मेरो पुस्ता पनि त्यही आन्दोलन र त्यही आश्वासनमा मात्रै सकियो। तपाईँले लामो समय माओवादीमा रहेर, एउटा माओवादीको सिद्धान्तमा रहेर पनि अहिले भर्खर मात्र अबको निकास, आर्थिक विकास, आर्थिक विकास हाम्रै पालामा भनेर एउटा नयाँ अभियान सुरु गर्नुभएको छ। त्यो कसरी सम्भव छ? धन्यवाद।
नेपाल जापान.कममा काम गर्छु। 25 वर्षमा समृद्ध मुलुक बनाउँछु भन्नुभएको छ। सबै युवाहरू विदेशमा छन्। यो समृद्ध मुलुक बनेपछि मात्रै यो युवाहरू चाहिँ विदेशबाट स्वदेश फर्किने हो कि कति वर्षमा स्वदेशमै अवसर जुटाउन सक्नुहुन्छ?
म शान्त पहरी मातृ सन्देश.कमको सम्पादन गर्छु। बाबुराम सरलाई मेरो एउटा क्वेसन, 25 वर्षमा जापान जस्तै अति विकसित देश बनाउने भनेर नयाँ शक्तिले एउटा प्रतिवेदन सार्वजनिक भएको मैले पढ्न पाएको थिएँ। त्यसको आधार के छ? 25 वर्षमा यो नेपाललाई चाहिँ जापान जस्तै बनाउने आधार पाउनु पाएदेखि म आभारी हुने थिएँ।
विष्णु सुवेदी, प्राविधिकको रूपमा समुद्रपारी.com र प्राविधिकको रूपमा नेपाली समाचार पत्रिकामा कार्यरत छु। मेरो प्रश्न चाहिँ डाक्टर बाबुराम सरलाई के छ भने, नेपालमा रहँदा पनि प्राविधिक, हामी जुन प्राविधिक क्षेत्रमा लागेकाहरू छौँ, नेपालमा राम्रो भविष्य नदेखेर जापान जस्तै अन्य मुलुकहरूमा जान बाध्य धेरै छौँ। हामी जस्तो युवाहरूलाई जो देशमै केही गर्न चाहन्छु भन्ने युवाहरूलाई विदेशमा जो छन् उनीहरूलाई फर्काउनलाई तपाईँको नयाँ शक्तिले के कदम चाल्छ, यो विषयमा भनिदिनु होला।
म रविन्द्र गोर्खाली भनेर चिनिन्छ, रविन्द्र श्रेष्ठ, नेपाल सन्देश.कमको प्रकाशक तथा अध्यक्षको रूपमा कार्यरत छु। हिजो भर्खर जनमुक्ति सेना क्यान्टोनमेन्टको विषयमा म केही कुराहरू गर्न चाहन्छु। हिजो भर्खर अख्तियारले 30 दिनभित्र जो जो त्योसँग सम्बन्धित हुनुहुन्छ जनमुक्ति सेनाको क्यान्टोनमेन्टको आर्थिक अनियमितताको विषयमा जुन कुराहरू आएको छ त्यो विषयमा तपाईँको धारणा के रहन्छ? र अर्को कुरो, माओवादी र अहिलेको नयाँ शक्ति बिचको अन्तर के हुन सक्छ बताइदिनुहोस्। धन्यवाद।
नमस्कार डाक्टर बाबुराम भट्टराईज्यू, यहाँलाई जापान स्वागत छ। यहाँको द्वन्द्वकालमा म 55-56 सालतिर म प्रेमिला गौचन, अहिले चाहिँ एभरेस्ट पुजिनेस.com भनेर मैले 1.5 महिनाबाट लन्च गरिरहेको छु। यहाँहरूको द्वन्द्वकालमा 55-56 सालतिर होला, तपाईँहरूको रुकुम र जाजरकोटमा जहाँ द्वन्द्वकालमा जाँदाखेरि तपाईँहरूको यस्तो राम्रो त्यहाँको दिदीबहिनीहरू, त्यहाँका स्थानीय जनताहरूको यस्तो चेतना, हरेक क्षेत्रमा चेतना, सामाजिक चेतना, राजनीतिक चेतना, तर त्यहाँको चेतनाभन्दा काठमाडौँको वासीभन्दा त्यहाँको चेतना एकदम राम्रो। तर अहिले मान्छेहरूमा एकदम त्यो मानसिकताबाट चाहिँ एकदम विचलित भएको देखिन्छ र त्यसलाई यहाँले कसरी हेर्नुभएको छ? र अहिले चाहिँ चाइना र नेपाल, चाइना र इन्डियाको, भारतको पनि के अरे जुन अन्तर सम्बन्ध छ, अहिले चाहिँ तपाईँलाई यहाँ बाहिरबाट हेर्दाखेरि भारतसँग नजिक भन्ने जनगुनासोहरू सुनिन आएको छ। हस्, धन्यवाद। यति नै हो मेरो क्वेसन।
सम्माननीय पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईलाई मेरो एउटा प्रश्न छ। मेरो प्रश्न के हो भने, मेरो नाम एचबी ताम्राकार, म ओएस नेपालको जापानको यो सबै रिपोर्टिङ प्लस न्युज एडिटिङ गर्ने काम गर्छु र प्लस नेपाल पिपुल्स.कमको पनि म रिपोर्टर। र तपाईँले यो दुईवटा फेजमा डिभाइड गर्नुभएको छ। हामीले एउटा फर्स्ट फेजको जुन एउटा मोमेन्ट छ त्यो पुरा भयो, त्यो भनेको अवस्था व्यवस्था परिवर्तन भयो र अब हामी अवस्था परिवर्तनको लागि अगाडि बढेका छौँ। त्यसको लागि एउटा वैचारिक नयाँ शक्ति अथवा नयाँ पार्टी, नयाँ दलको आवश्यकता छ भन्दै तपाईँ अगाडि बढिरहनु भएको छ।
मेरो यति मात्रै प्रश्न के हो भने पहिलो मोमेन्ट्स ठिक छ, सबैले बुझेकै कुरा छ तपाईँको पालामा र तपाईँले उठाएका तिनवटा कुरा थियो। त्यो भनेको एउटा जुन राजतन्त्र थियो, 2 वर्ष राजतन्त्र अन्त्य भयो र त्यसपछि तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक एउटा राज्य पनि निर्माण भयो र भइसकेपछि अब यो जुन यो अवस्था परिवर्तन, व्यवस्था परिवर्तन त भयो भन्नुभयो, तर अवस्था परिवर्तनको लागि विश्व समुदायमा रहेका, प्रवासमा रहेका युवाहरूको भूमिका के रहन्छ, मेरो त्यो प्रश्न छ। र कसरी हामी विदेशबाट सहयोग र समर्थन गर्न सक्छौँ? र अर्को कुरा, विदेशमा 70 लाख 60 लाख अराउन्ड युवाहरू छन् भने उहाँहरूले नेपालको प्रत्यक्ष कार्यकारी प्रमुख छान्न सक्ने अधिकार छ कि छैन? इलेक्ट्रोनिक भोटिङ सिस्टमको कुनै व्यवस्था छ कि छैन? मेरो प्रश्न। धन्यवाद।
म नारायण रिमाल, नागरिक न्युजको चाहिँ जापानको करेस्पोन्डेन्ट हुँ। मेरो एउटा सामान्य प्रश्न छ। अहिले धेरै साथीहरूले चाहिँ प्रश्नहरू उठाउनु भयो, एकदम राम्रो स्लोगन लाग्यो मलाई यहाँहरूको। अबको विकास, अबको निकास आर्थिक विकास, आर्थिक विकास हाम्रै पालामा भन्नुभएको छ र डाक्टर बाबुराम भट्टराई चाहिँ हाम्रै पालामा प्रधानमन्त्री भइसक्नु भएको मान्छे। त्यो बेलामा चाहिँ किन यो आर्थिक विकास हुन सकेन र किन गर्न सक्नु भएन, मेरो पहिलो प्रश्न यो। र अर्को एउटा मेरो प्रश्न छ, जस्तो राजनीतिक विश्लेषकहरूले चाहिँ नयाँ सिसीको पुरानो रक्सी भन्छ नयाँ शक्तिलाई, आज प्रत्यक्ष रूपमा चाहिँ यहाँ हामी सामु हुनुहुन्छ, यो कुरालाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ र अब चाहिँ नयाँ शक्तिबाट नेपालीहरू जनताहरूले चाहिँ कसरी विश्वस्त हुन सक्छ कि अब चाहिँ नेपाली मुहार फेर्नेछ या तपाईँहरूले आर्थिक क्रान्ति गर्न सक्नुहुनेछ, यही मेरो प्रश्न छ। हस्, धन्यवाद।
प्रश्न चाहिँ बाबुराम भट्टराईज्यूलाई, धेरै लामो वर्ष उहाँले कम्युनिस्ट आन्दोलनसँग रहेर आफ्नो सङ्घर्षका दिनहरू जनतालाई शोषित गर्ने काम गर्नुभयो। त्यो बेलामा उहाँले मार्क्स र एङ्गल्सका माओका कुराहरू गर्नुहुन्थ्यो। अहिले पछिल्लो क्रममा उहाँले महाभारतका पात्रका कुरा गर्नुहुन्छ। सायद नेपाली जनजीवनलाई महाभारतले बेसी छुन्छ भन्ने उहाँलाई लाग्यो होला। त्यसैले अहिले नयाँ शक्ति भनेर नयाँ नयाँ भनेर नै आउनु भएको छ। तपाईँलाई यस्तो लाग्दैन कि त्यत्रो वर्ष मैले बेकारमा मैले बिताएछु, त्यो मोमेन्ट, त्यत्रो मान्छेलाई मैले मारेछु, गुमराह पारेछु भन्ने कहीँ कतै तपाईँलाई प्रायश्चित हुन्छ कि हुँदैन? मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ अहिले तपाईँकै पूर्व तपाईँले निकै पटक बचाएका, निकै पटक फसाएका प्रधानमन्त्री प्रचण्ड अहिले भारतमा भ्रमणमा छन् र उनको बारेमा जति कुरा आउँछ त्यसलाई उहाँलाई चाहिँ फसाउने बाबुराम भट्टराई नै हो भनेर भारतसँग नजिक भएको तपाईँलाई बारम्बार जोडिएर आउँछ। यसबारेमा, भ्रमणको बारेमा र तपाईँको भारतको विचारको बारेमा र विदेश नीतिको बारेमा थोरै बताइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म उत्तम गौरे, एभेन्युज टेलिभिजनमा आबद्ध छु। एभेन्युज टेलिभिजन, उत्तम गौरे। मेरो प्रश्न हजुरलाई, जस्तै मुलुक अस्थिर राजनीतिका कारण अन्यलमा रहेको यो सत्य हो, जसका कारण हाम्रो लाखौँ लाख युवाहरू विदेशिन बाध्य छन्। यसै बिचमा तपाईँ अहिले प्रवासमा हुनुहुन्छ र यो भ्रमणले विदेशीका जनशक्तिलाई स्वदेश फर्काउनका लागि के पहल गर्ला र प्रवासी सङ्गठनहरू गठन गर्ने, सङ्गठन विस्तार गर्ने क्रम जारी छ। अबको यो भ्रमणलाई हामीले कसरी लिन सक्छौँ? तपाईँको यो सङ्गठन विस्तार अथवा विदेशीको जनशक्तिलाई नेपाल फर्काउन, मेरो प्रश्न यो। धन्यवाद।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब हाम्रा प्रमुख अतिथिज्यूले सबै साथीहरूले सोध्नु भएको प्रश्नको एक एक गरेर सायद उत्तर दिनुहुन्छ होला। समयको पाबन्दीले गर्दा आज हामी अन्य अतिथिज्यूहरूको मन्तव्य राख्न गइरहेको छैनौँ। अब यसपछि सिधै हाम्रा आजका प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यूबाट पत्रकार साथीहरूले गर्नुभएको प्रश्नको उत्तर दिनुहुनेछ र अरू सम्बोधन पनि उहाँले गर्नुहुनेछ। र जाँदा जाँदै म पनि एउटा मेरो आफ्नो प्रश्न पनि मिसाइहालौँ कि जस्तो लागेको छ। म ऋतु कुमार दुरा, घर लमजुङ दुरा डाँडा। गोर्खा र लमजुङ साँझ लगभग जोडिया, साँझ लगभग होइन जोडिया छ। हामी स्कुलै हुँदादेखि डाक्टर बाबुराम भट्टराईज्यू चाहिँ नेपालको एकदम राम्रो पढ्नु भएको मान्छे, नेपालको लागि के गर्नुहुन्छ अरे भनेर चाहिँ सुनेको। अनि त्यसपछि हामी जब क्याम्पस पढ्न जान्थ्यौँ उहाँहरू त्यति बेला भूमिगत हुनुहुन्थ्यो। उहाँहरूको जनादेश लगायतका विभिन्न पत्रिकाहरूमा छापिएका फोटोहरू बडो उत्सुकता साथ हेर्थ्यौँ हामी। र उहाँहरू पछि आउनुभयो, बाहिर देखिनुभयो, त्यसपछि एकचोटि उहाँ प्रधानमन्त्री पनि हुनुभयो, धेरै आशा पलायो। तर उहाँले कतिपय राम्रा कामहरू पनि गर्नुभयो होला होइन, तर पनि प्राय नेपाल उही ठाउँमा पुगिरहेको छ अहिले, कुनै पनि अवस्था सुध्रिएको छैन। र उहाँले लेख्नुभएको किताबहरू कति मैले पढेको छु, इतिहास दोहोरिन्छन्, गल्ती गर्छन्, सायद उहाँहरूले दोहोऱ्याउनुहुन्छ हुँदैन। र हामी विदेशमा बसेका युवाहरू, म 12 वर्षदेखि जापानमा छु, कहिले यसपालि म नेपाल एक महिना फर्केर जाँदाखेरि मलाई फेरि फर्केर जापान आउने बेलामा बडो चाहिँ नरमाइलो महसुस भयो। किन हामी विदेश जान्छौँ, एक वर्ष दुई वर्ष होइन, दसौँ वर्ष किन विदेश जानुपर्छ? हामी जस्तो युवाले यहीँ गरे केही हुँदैन जस्तो लाग्यो। अब कतिपय प्रशासनिक कामहरूले गर्दाखेरि नेपालको सरकारी कार्यालय धाउनु पनि पर्यो, काम कुनै पनि काम गतिलोसँग हुँदैन। के नयाँ शक्ति आएपछि यी सबै सम्भव छ, अथवा हिजो चाहिँ तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुँदा जति चाहिँ देशको शासन बदल्नलाई सजिलो हुन्थ्यो, अब नयाँ शक्तिले चुनाव लडेर त्यो ठाउँमा पुगेर देशको अवस्था परिवर्तन गर्नलाई कति समय लाग्ला? त्यही भएको हुनाले सम्भव छ अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा। हामीले के यो पक्कै पनि हाम्रै पालामा देख्न पाउँछौँ या पाउँदैनौँ? यति भन्दै म उहाँलाई माइक हस्तान्तरण गर्न गएँ।
उपस्थित पत्रकार साथीहरू र जापानमा रहनुभएका मेरा मित्र भवन भट्ट लगायत एनआरएनसँग आबद्ध सम्पूर्ण साथीहरू र अन्य मित्रहरू, सबभन्दा पहिले म तपाईँहरूलाई यो छोटो समयमा पनि यसरी उपस्थित भएर केही कुराहरू राख्ने, तपाईँहरूका कुराहरू सुन्ने, अन्तर्क्रिया गर्ने जुन अवसर दिनुभयो, यहाँ आयोजक साथीहरूलाई, पत्रकार मित्रहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जुन जिज्ञासाहरू राख्नुभएको छ त्यसमा म आउने नै छु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने, जसमा यी कुराहरू पनि समेटिउन्, म जापानमा आएको, म तपाईँहरूमध्ये कसैलाई फेरि बहकाएर एउटा अर्को पार्टी खोलेर त्यहाँ मैले भोट माग्न म तपाईँ कहाँ आएको छैन। म बाबुराम भट्टराई तपाईँहरूको दयाले, मायाले, सद्भावले देशको एउटा प्रमुख कार्यकारी पदमा पुगिसकेको व्यक्ति, 60 वर्ष नाघिसकेको व्यक्ति, मैले फेरि अर्को कुनै पद प्राप्त गर्नु छैन। नेपालमा प्राप्त हुने सबभन्दा ठुलो पदमा तपाईँले मलाई पुर्याइसक्नु भएको छ। तर मेरो चिन्ता किन र म किन जापान र कोरिया किन आएँ, यो मेरो तेस्रो पटक हो। यो म किन आएँ भनेदेखि यो एउटा मोडेल हो विकासमा। आधुनिक विकास पश्चिमा देशहरूबाट, खास गरी युरोपबाट, बेलायतबाट सुरु भएर अमेरिका हुँदै फैलियो। तर एसियामा जापान नै पहिलो मुलुक थियो जसले आजभन्दा 150 वर्ष पहिले आफूलाई औद्योगिकरण गर्यो र विकासको एउटा चुचुरोमा पुर्यायो र पश्चिमा शक्तिहरूलाई चुनौती दियो। त्यसैले र पछिल्लोचोटि कोरिया हाम्रै पुस्तामा तेस्रो विश्वबाट पहिलो विश्वमा पुगेको छ। त्यसैले ती देशहरूका अनुभव हाम्रा निम्ति बढी उपयोगी हुन सक्छन् भन्ने सोचका साथ म अध्ययन गर्न, तपाईँहरूका अनुभवहरू सुन्न र तपाईँहरूबाट उत्प्रेरणा लिन म यहाँ आएको छु। त्यसर्थ म पहिलो कुरामा तपाईँहरूसँग आग्रह गर्न चाहन्छु पत्रकार साथीहरूलाई, एकजना साथीको जवाब यसै मिलोस्। अब हामी कोही राजनीतिबाट भागेर यहाँ आएको मान्छे, यहाँबाट पनि तैँले भगाउने भएपछि कहाँ भाग्ने भन्ने जुन कुरा गर्नुभयो, त्यसमा म प्लाटो प्रसिद्ध दार्शनिक, आजभन्दा 2500 वर्ष पहिले दार्शनिक प्लाटोले के भनेका थिए भने, यदि जो मान्छेले राजनीति गर्दैन त्यसले आफूभन्दा कमसल मान्छेको शासन स्वीकार्न अभिशप्त हुन्छ, बाध्य हुन्छ भन्नुभएको थियो उहाँले। तपाईँले आफू राजनीति गर्नु भएन भने तपाईँभन्दा कमसल मान्छेको नेतृत्व स्वीकार्न तपाईँ बाध्य हुनुहुन्छ। त्यो तपाईँको रुचिको कुरा हो। तपाईँ आफूले नेतृत्व गर्नुहुन्छ कि तपाईँभन्दा गए गुज्रेको मान्छेबाट शासित भएर राख्न चाहिँ तपाईँ चाहिँ अभिशप्त हुनुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। म तपाईँलाई कुनै करबल गर्दिनँ। म किन यो आजको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा किन भनिराखेको छु भने, हामीले लामो समयसम्म सङ्घर्ष गरेर देशमा राजनीतिक परिवर्तन ल्यायौँ। राजनीतिक परिवर्तनको जग बिना आर्थिक विकास समृद्धि कहीँ पनि हुँदैन। अझ एउटा साथीले प्रश्न गर्यो, त्यो धेरै मारेकोमा पश्चाताप छ कि छैन भन्नुभयो। तपाईँ मलाई बताइदिनुहोस्, जुन देश जापानमा तपाईँ यहाँ बस्नु, यहाँ कति लाख मान्छे मरे, हजारको कुरै छोडिदिनुहोस्, सायद करोडौँ मान्छे मरेछ जापानमा, कोरियामा करोडौँ मान्छे मरेछ, चिनमा करोडौँ मान्छे मरेछ। आज मलाई एउटा देशको नाम बताइदिनुहोस् जो सबभन्दा पहिलो विश्वमा पुगेको छ र कुनै पनि मान्छे मरेको छैन, क्रान्ति भएको, मलाई एउटा बताइदिनुहोस् त। कुनै पनि देश त्यस्तो छैन। बरु इतिहासले बरु के भन्छ भने, जहाँ चाहिँ दह्रोसँग गहिराइमा गएर क्रान्ति, राजनीतिक क्रान्ति सम्पन्न भयो र पुरानो व्यवस्था, सामन्ती निरङ्कुशता, जडतालाई जरैदेखि उठेर चाहिँ जनताले फ्याँके, त्यसको जगमा मात्रै औद्योगिक अर्थतन्त्रको विकास भएको छ र देश तीव्रतामा। इतिहासको नियम यो। हामी किन पछि पऱ्यौँ भने हामीले बेलैमा क्रान्ति गर्न सकेनौँ, हामी ढिलो भयौँ।
अरूले 17औं शताब्दीमा 18औं शताब्दीमा गरेको काम हामी 21औं शताब्दीमा गरिरहेका छौँ। बेलायतको राजतन्त्र 17औं शताब्दीमा अन्त्य गरे। चार प्रथमलाई 1648मा घाँटी काटेर मारिएको थियो। फ्रान्सको राजा लुई चौधौँलाई 1791मा रेटेर मारिएको थियो र रुसको चाहिँ जारलाई 1718मा मारिएको थियो। तर हामी 21औं शताब्दीमा आएर बल्ल बल्ल राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गले विदा गरेर भर्खर गणतन्त्र घोषणा गरेका छौँ। त्यसैले यो रक्तपात भएर विकास नभए होइन, बरु हामीले ढिलो क्रान्ति गरेर नेपाल पछाडि परेका हो। त्यस अर्थमा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अब बल्ल बल्ल बाँझो जोतिएको छ, अब चाहिँ आर्थिक विकासको चाहिँ फल लाउने बिउ रोप्ने बेला अब भएको छ। त्यसो भएको हुनाले एउटा हाम्रो पुस्ताले, हामीभन्दा अघिल्लो पुस्ता भन्छु म त पछिल्लो पुस्ता, बिपी कोइराला, टङ्कप्रसाद र बिपी कोइरालादेखि लिएर ती पुष्पलालहरू हुँदै हामी चाहिँ पछिल्लो पुस्तासम्म आउँदा कमसेकम नेपालमा एउटा राजनीतिक परिवर्तनको श्रृङ्खला हामीले पुरा गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान नेपाली जनता आफूले बनाए, यो एउटा ठुलो उपलब्धि हो। अरूले 17औं 18औं 19औं शताब्दीमा गरेका थिए, हामीले ढिलै भए नि 21औं शताब्दीमा गऱ्यौँ। त्यसले अब के त भन्दा अब आर्थिक विकास र समृद्धिको दिशामा सम्पूर्ण शक्ति चाहिँ लगाउने बेला छ। अबको राजनीति भनेको विकास र समृद्धिमुखी नै हुनुपर्छ। र किन पहिले पनि त विकास त भनेकै थिए र अहिले किन पहिले किन भने पहिले राजनीतिक क्रान्ति पुरा भएको थियो, त्यसैले भएन। राजा महेन्द्रले भनेका थिए, तर जो आफ्नै बोक्सी आफ्नै झाँक्री जस्तो गरेर उनले जो विकासको बाधक भइरहेको थिए सामन्त राजा महाराजाहरू, उनको नेतृत्वमा विकास हुन सम्भव थिएन। र हामीले किन बिचमा त प्रधानमन्त्रीले किन सकेन भन्नुभयो, हामी सङ्कटकालमा थियौँ। त्यो राजनीतिक क्रान्ति पछिको व्यवस्थापन सिद्धिएको थिएन। यो संविधान सभाबाट गत 72 साल असोज 3 गते संविधान बनेपछि त्यो सङ्कटकाल विधिवत अन्त्य भयो र त्यसपछि मैले असोज 9 गते यो नयाँ अभियान मैले सुरु गरेँ। अबको विकास आर्थिक निकास, अबको निकास आर्थिक विकास भन्ने नारासहित निस्केको त्यस अर्थमा हो। र म तपाईँलाई आग्रह गर्छु, अब त्यो बेला आएको छ। किन यो अभियान किन लाग्नुपर्छ भने म यो लामो अन्यथा नमान्नु होला, कुनै पनि को आर्थिक विकासको निम्ति खास खास बेलामा टेक अफ भन्छ आर्थिक भाषामा कतिपयले, कतिले ग्रेट लिप फरवार्ड भन्छन्, कम्युनिस्टहरूले ग्रेट लिप फरवार्ड भन्छन्, पुँजीवादीहरूले इकोनोमिक टेक अफ भन्छन्। त्यो भनेको उडान भर्ने हुन्छ। जसरी हवाई जहाजले चाहिँ उडान भर्नुभन्दा पहिले ठुलो तीव्र गतिमा चाहिँ उसले चाहिँ रनवेमा चाहिँ दौडन्छ र त्यो एउटा बिन्दुमा पुगिसकेपछि बल्ल ऊ चाहिँ उचाइ चाहिँ छुन्छ उसले र त्यसपछि चाहिँ उड्छ। त्यसले अर्थतन्त्र पनि त्यो कछुवाको गतिमा हिँड्दै गएर थप्दै गएर 1को 2, 2को 3, 3को 4 भएर आर्थिक विकास हुने होइन, 2को 4, 4को 16, 16को चाहिँ 16 गुणा यसरी भएर चाहिँ आर्थिक विकास हुने हो। र खास खास बिन्दुमा त्यो आर्थिकले चाहिँ उडान भर्नुपर्छ र उडान भर्नको निम्ति यस्ता केही बिन्दुहरूमा एउटा सही राजनीतिक नेतृत्व चाहिन्छ जसले भिजन दिन्छ र उसले चाहिँ सही ढङ्गको चाहिँ एउटा नीति निर्माण गर्छ र सम्पूर्ण आम जनतालाई नै एउटा अभियानमा झोकेर चाहिँ त्यसमा चाहिँ लगाएर चाहिँ आर्थिक विकास चाहिँ हुन्छ। जापानको उदाहरण हेर्नुहोस्, यो चाहिँ 19औं शताब्दीको अन्तमा मलाई सम्भव भएसम्म सम्झना भएसम्म 1870मा जब यहाँ मेजी रेस्टोरेसन भन्ने भयो र हाम्रो जस्तै यहाँको राणाले त्यहाँको शाह वंशलाई जसरी ओझेलमा पारेर शासन गरेको थियो, यहाँको सोगुनेट भन्नेले यहाँको राजाले त्यस्तै अधीनमा पारेर चाहिँ राणाशाही जस्तो चाहिँ सोगुनेट यहाँ चलाउँथ्यो र त्यसैको विरुद्धमा यहाँ चाहिँ राजाले र त्यहाँका जनताले विद्रोह गरेर मेजी रेस्टोरेसन गरेर अनि त्यसपछि त्यहाँको समुराई भन्ने चाहिँ सम्भ्रान्तहरू सहित मिलेर उनीहरूले के गरे भने अब हामी पछाडि पऱ्यौँ, अङ्ग्रेजहरू युरोपहरू धेरै अगाडि बढिसक्यो, त्यसो त्यहाँ गएर सिक्नुपर्छ भनेर उनीहरूले यहाँबाट मान्छे पठाए त्यहाँ सिक्न, ब्रिटेनमा मान्छे पठाए, पढ्न पठाए, कर्मचारीहरूलाई चाहिँ आफ्नो चाहिँ प्रशासकहरूलाई त्यहाँको विधि सिक्न पठाए र यहाँ आएर त्यही देखासिकी गरेर उनीहरूले आर्थिक विकास र समृद्धिको यस्तै योजना चाहिँ सुरु गरे। 30 वर्षभित्र 1870देखि 1900सम्म पुग्दा जापान त युरोपको हाराहारीमा पुग्यो र 1904मा पहिलोचोटि एउटा एसियाली मुलुकले युरोपियन मुलुक जुन साम्राज्य रुसी साम्राज्य थियो त्यसलाई लडाइँ गरेर परास्त गर्यो। र यहाँको उनीहरूले यहाँको जुन प्रसिद्ध एउटा लडाइँ छ त्यो लडाइँमा 1904को लडाइँमा जापानले रुसलाई जित्नु नै यो विश्वको चाहिँ शक्ति सन्तुलनमा पुरा आमूल परिवर्तन थियो। त्यसपछि मात्रै चीन, भारत, इजिप्ट, टर्की लगायतका देशमा चाहिँ ठुलो एउटा जागरण पैदा भयो र अहिलेको जापान त्यहाँ पुगेको छ। त्यसले यस्तो खास खास कालखण्डमा नेतृत्वहरूले चाहिँ आर्थिक विकास र समृद्धिको निम्ति अभियान चलाएर मात्रै विकास हुन्छ। र युरोपको पनि त्यही हो, फ्रान्सको पनि त्यही हो, चीन र रुसको त झन् पछिल्लो उदाहरण त्यही हो, कोरियाको पनि त्यही हो। त्यसै भएको हुनाले हामीले पनि अबको केही दशक सम्पूर्ण शक्ति आर्थिक विकास र समृद्धिमा लगाउनुपर्छ भनेर नै यो राजनीतिक अभियान हामीले सुरु गरेका छौँ। यो कुनै एउटा पार्टी होइन, मलाई अरू कुनै पार्टीको जरुरत छैन। हामी हिजोका काङ्ग्रेस, एमाले, माओवादी हामी सबै त्योभन्दा माथि उठौँ र जो कुनै पनि पार्टीमा छैन भन्नुभएको छ तपाईँले राजनीति गर्नुहोस् भन्ने हो। भवन भट्ट जस्ता साथीहरूले जो आएर अनुभव हासिल गर्नुभएको छ, तपाईँले राजनीतिक नेतृत्व गर्नुहोस्। कसरी तपाईँ व्यवसाय कसरी सफल हुनुभयो हो, तपाईँ व्यवसायमा सफल भएका मान्छेहरू त्यहाँ अगाडि बढ्नुहोस् र नेपाललाई समृद्ध बनाउनु, त्यस्तो राजनीति गरौँ भन्न खोजेको। त्यसर्थ हिजोको राजनीति गर्ने गल्ती गरे भन्न खोजेको होइन। हिजोको बेला त्यही त्याग तपाईँ बलिदान गर्नुपर्थ्यो, बन्दुक चलाउनु पर्थ्यो, भूमिका जानु पर्थ्यो, जेल जानु पर्थ्यो, उहाँलाई हामी सलाम गर्नुपर्छ। तर अब विकास र समृद्धिको निम्ति जेल गएर यति वर्ष जेल बसेको थिएँ म, यति चाहिँ बन्दुक चलाएको थिएँ भनेर म तपाईँहरूबाट सिक्न र तपाईँहरूबाट उत्प्रेरणा दिन हामी सबै मिलेर देश बनाऊँ भन्ने आग्रहसहित म यहाँ आएको छु। यिनै शब्दका साथ तपाईँहरूले राख्नुभएका केही छुटेका कुरा छन् भने के भन्छु, मैले कसरी सम्भव छ मैले भनिसकेँ। युवा यो 25 वर्षमा कसरी पनि मैले भने आधार त्यही नै हो। अब देशको प्राविधिक त्यहीँ राख्ने कसरी राख्ने भन्ने कुरा गर्नुभएको छ। प्राविधिकहरूको क्षमता लगानी बिना देशको विकास हुँदैन। त्यसैले हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई, युवाहरूलाई यहाँका राम्रा युनिभर्सिटीमा पठाउनुपर्छ। यहाँको टोकियो युनिभर्सिटी विश्वकै राम्रो युनिभर्सिटीमा मध्येमा चाहिँ यो पर्छ। त्यसले यस्ता ठाउँमा आएर पढेर हाम्रो चाहिँ युवाहरू चाहिँ जाउन् देशभित्र, देशको एउटा प्रविधि हस्तान्तरण गरून्, सिकेर जाउन्, हामी त्यो अपेक्षा गर्छौँ। त्यसपछि यो एउटा साथीले सुनाउनु भयो, यो क्यान्टोनमेन्टमा जुन उसको कुरा के आयो भन्ने कुरा गरेर गर्नुभयो, त्यसमा त छानबिन गर्नुपर्छ। नयाँ शक्ति नेपालले जुन 500 अवधारणा ल्याएको छ त्यसमा एउटा सुशासन र सदाचार, भ्रष्टाचारप्रति शून्य सहनशीलता हुन्छ र नयाँ शक्ति बारेमा कसैले केही आरोप लाग्छ भने हामीले एउटा स्वतन्त्र लोकपाल बनाएर चाहिँ उसलाई छानबिन गर्न दिन्छौँ र उसको फैसला मान्छौँ भन्ने हामीले प्रतिबद्धता गरेका छौँ। हामीले छिटै नै एउटा सर्वोच्च अदालतका रिटायर्ड न्यायाधीशको नेतृत्वमा चाहिँ लोकपालको गठन गर्दैछौँ, तयारी भइसकेको छ। म एउटा फर्किएपछि हामीले त्यसो घोषणा गर्छौँ र हामी बारेमा केही आरोप लागेको छ भने उसले छानबिन गर्छ र चाहिँ गलत भेट्टायो भनेदेखि उसले चाहिँ हामी अदालतमा मुद्दा हाल्छ र क्यान्टोनमेन्ट लगायतमा जो कसैले भ्रष्टाचार गरेको छ उनीहरूको निष्पक्ष छानबिन हुनुपर्छ र उनलाई कारवाही हुनुपर्छ। त्यसमा अरू पुरा साथ र सहयोग चाहिँ रहन्छ। यदि होइन प्रचार मात्रै गरिएको हो भने र त्यो चाहिँ खारेज हुनुपर्छ। अब अर्को हाम्रो साथीले जनयुद्धको बेलामा महिलाको चेतना अलि बढी थियो, अलिक कम भयो भन्नुभयो। यो दुःखदै कुरा हो। क्रान्ति अलिकति सेलाउँदै गएपछि त्यस्तो हुन्छ। क्रान्तिको रापतापको बेलामा जनताको चेतना माथि हुन्छ, तर चाहिँ क्रान्ति सेलाउँदै गएपछि फेरि यथास्थिति पुरानै प्रवृत्ति चाहिँ अलि हाबी हुन पुग्छ। त्यसैले गर्दाखेरि महिलाहरूमा जुन खालको चेतना जुझारुपन लडाकु भावना थियो त्यो बिस्तारै मत्थर हुँदै गएको छ र महिलाहरू फेरि गृहिणी बनाउने, भान्सेमा चुल्हा चौकामा फर्काउने जुन प्रवृत्ति बल्दैछ, यसलाई चाहिँ हामीले रोक्नुपर्छ र महिलाहरूलाई सशक्त बनाएर अगाडि बढाउनुपर्छ। र नयाँ शक्ति नेपालको तर्फबाट हामीले महिलाहरूलाई अहिले नै केन्द्रीय समितिमा हामी 34% हामीले राखिसकेका छौँ र यसलाई क्रमशः बढाएर 50%सम्म सबै अङ्गमा पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ सोच चाहिँ छ। अब भारत र चीनको विषय जुन कुरा गर्नुभयो, भारत र चीन हाम्रो दुइटै चाहिँ ठुला छिमेकी हुन्। यो आर्थिक विकासको निम्ति म के भन्न चाहन्छु भने भारत र चीनलाई अब दुई ढुङ्गा भन्ने भने दुई ठुला आर्थिक समुद्र हुन् तिनीहरू र त्यसको बजारको फाइदा लिएर नेपालले विकास गर्नुपर्छ। हामी दुइटै समुद्रलाई जोड्ने चाहिँ एउटा चाहिँ गतिशील पुलको रूपमा नेपालले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। र अहिले करिब वर्षको 100 अर्ब डलर जुन उनीहरूको चाहिँ व्यापार हुन्छ, त्यसको एक आधा अंश, चौथाइ अंश मात्रै पनि नेपालबाट चाहिँ एउटा ट्रान्जिट व्यापार भयो भने नेपालले ठुलो लाभ लिन सक्छ। त्यसो भएको हुनाले भारत र चीनको बिचमा एउटा सन्तुलित सम्बन्ध राखेर जानुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। यससँगै नै भारतसँग के भन्ने कुरा सोध्नुभयो, म यसमा केही पनि म जवाफ दिन चाहन्न। म सकारात्मक राजनीति गर्न चाहन्छु, सकारात्मक सोच राख्छु र कसले के भन्छ र त्यसको जवाफ दिने काम मेरो होइन। र प्रसिद्ध राजनेता विन्स्टन चर्चिलले भनेको थिए, you will never reach your destination if you stop and throw stone at every dog that barks at you भनेको थियो उनले। तपाईँ आफ्नो लक्ष्यमा कहिले पनि पुग्नुहुन्न यदि चाहिँ तपाईँलाई भुक्ने कुकुरलाई चाहिँ ढुङ्गा हानिरहन थाल्नुभयो भने आफू कहिले पनि पुगिँदैन। त्यसले कुकुर भुकिराख्छ, म आफ्नो बाटोमा हिँडिराख्छु, यसले के भन्छ भन्ने मलाई सरोकार छैन। इतिहासले चाहिँ फैसला गर्छ। बाबुराम भट्टराईले यो देशलाई गणतन्त्रसम्म पुर्याउन भूमिका खेल्यो, त्यसमा मलाई गर्व छ। अब म बाँचुन्जेलमा यो देशलाई एउटा समृद्धिको शिखरमा पुर्याएँ भने त्यसको यी सबैको जो फत्तुर लाउने मान्छेहरू छन्, चरित्र हत्या गर्ने मान्छेहरू छन्, अरू माथि उक्लनलाई तल खुट्टा तान्ने मान्छेहरू छन्, तिनको जवाफ त्यही हुन्छ। त्यसले म व्यवहारले जवाफ दिन चाहन्छु, अहिले शब्दले मैले जवाफ दिइरहन आवश्यक छैन।
अब अरू साथीहरूले मोटामोटी किन राख्नुभयो जस्तो लाग्छ। फर्स्ट फेज र सेकेन्ड फेजको मैले कुरा गरेँ, राजनीतिक परिवर्तन गरेर नै आर्थिक परिवर्तनको कुरा आएको छ र विदेशमा रहेका युवाहरूलाई इलेक्ट्रल भोटिङ मार्फत भोटिङ गर्न दिने प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नु बिल्कुल राम्रो कुरा उठाउनुभयो, मैले अलिकति छुट्याएँ। नेपालमा साथै आर्थिक विकास र समृद्धिको दिशामा जाने हो भने तत्काल पहिलो काम हामीले गर्नुपर्ने संविधान संशोधन गरेर राष्ट्रपति प्रणालीमा हामी नगइकन सुकै छैन, किनकि अहिलेको जुन चुनावी प्रणाली छ त्यसले नेपालमा स्थिर सरकार दिँदैन। प्रत्येक 6 महिना र 9 महिनामा चाहिँ सरकार फेरेर देश कहिले पनि बन्दैन। जहाँ विकास भएको छ त्यहाँ लामो समयसम्म आर्थिक स्थिरता भएरै भएको छ। तपाईँ हामी कोरियाको कुरा गर्छौँ, पार्क चुङ हीले 18 वर्ष लगातार राष्ट्रपति भएर काम गरेका थिए, महाथिर मोहम्मदले 22 वर्ष प्रधानमन्त्री भएर काम गरेका थिए, ली कुआन युले चाहिँ 30 वर्ष राष्ट्रपति भएर काम गरेका थिए। त्यसै भएको हुनाले 6 महिना 9 महिनामा सत्तामा पुर्याउने अनि केही गरिनस् भन्ने कहीँ पनि पुगिँदैन। त्यसैले हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ र त्यसको निम्ति विदेशमा बस्ने जुन तपाईँ नेपाली साथीहरू हुनुहुन्छ तपाईँहरूले पनि भोट हाल्ने अधिकार पाउनुपर्छ र हाम्रो राजदूतावासमा इलेक्ट्रल भोटिङ मेसिन राखेर तपाईँहरूले पनि मतदान दिने चाहिँ अधिकार प्राप्त गर्नुपर्छ भन्ने हामी नयाँ शक्ति नेपालको स्पष्ट नै धारणा छ। र नयाँ बारे अरू के भन्छन् भन्ने कुरा, अरू के भन्छ भन्ने कुरा छोडौँ। यो सिसी पनि पुरानो हो कि रक्सी पुरानो हो भन्ने बारे हामीले केही भन्नु छैन। हामी सबै अर्थमा हामी नयाँ हुन हामी चाहन्छौँ। मोहन घैलेजीले पहिले माओ पहिले महाभारत भन्नुभयो, माओ महाभारत हामी सबैलाई हामी जोडेर लिएर जान चाहन्छौँ। माओवादी जनयुद्ध सुरु गर्दा पनि तपाईँलाई थाहा होला, 2052 साल मङ्सिर 22 गते काठमाडौँको खुला मञ्चमा हामीले जनयुद्धको चाहिँ सुरुवात घोषणा गर्दा मैले अन्तिम बेलामा बोलेको थिएँ र त्यति बेला मैले महाभारतबाटै गीताकै एउटा उदाहरण दिएर मैले बिदा भएको थिएँ। हत्वा वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि मह्यम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भनेर मैले गीताको चाहिँ श्लोक भनेर मैले जनयुद्धमा गएको थिएँ। त्यसले बाबुराम त्यति बेला माओ मात्रै भन्थ्यो, अहिले महाभारत भयो। जनयुद्ध सुरु गर्दा नै महाभारतबाटै सुरु गरेको थियो, किनकि महाभारतमा सत्य र न्यायको निम्ति लड्नुपर्छ, मऱ्यो भने स्वर्ग जान्छौ, जित्यौ भने यही पृथ्वी भोग्छौ भन्ने जुन गीताको चाहिँ वचन छ त्यसलाई आत्मसात गरेर हामीले जनयुद्ध गरेका थियौँ। त्यसैले माओ र चाहिँ महाभारत अलग छैनन्, ती अन्तर सम्बन्धित छन्, त्यसलाई तपाईँले अन्यथा मान्नु आवश्यक छैन। अब प्रचण्डलाई फसाउने बाबुराम भन्नेलाई मेरो भन्नु केही पनि छैन, त्यो तपाईँले जवाफ दिने कुरा, मैले भन्ने कुरा त्यहाँ केही पनि छैन। मेरो उहाँलाई पुरा सद्भाव छ। प्रचण्डजी भारतको भ्रमणमा हुनुहुन्छ, सफल रहोस्, नेपालको हितमा काम गर्नुहोस्, मैले उहाँलाई त्यही सुझाव दिएको छु, अब पनि म त्यही दिन्छु। अब विदेशीलाई कसरी फर्काउने कुरा गर्नुभयो, नेपाललाई समृद्ध बनाएरै फर्काउने कुरा हुन्छ। तपाईँ जानु, लगानी गर्न जानुहोस्, त्यसै आउनुहोस् म भन्दिनँ, अहिले रित्तो हात फर्केर आउनुहोस् होइन, तपाईँको सिप तपाईँको धन त्यहाँ लगानी गर्ने गरेर तपाईँहरू आउनुहोस् र त्यसपछि नेपाललाई समृद्ध बनाउनुहोस्। तपाईँले समृद्ध बनाउनु भयो भने अनि त्यसै मान्छेहरू फर्कन्छन्। त्यहाँ गएर अब जागिर खोज्ने हो भने जागिर दिने ढङ्गले जानुहोस्। र तपाईँहरू जो आउनुभएको छ यहाँ, कमसेकम मेरो त आग्रह के प्रत्येकले एउटा कम्पनी खडा गर्नुहोस् र आफ्नो एउटा बिजनेस सबैले त्यहाँ सुरु गर्नुहोस्। अब गएर जागिर खोज्ने होइन र छोरालाई बाबु जागिर खा भनेर सिकाउने होइन, एउटा कम्पनी खोल्नुहोस् र त्यसको चाहिँ हस्तान्तरण चाहिँ आफ्नो सन्तानलाई छोराछोरीलाई गर्छु भन्ने चाहिँ सपना देखेर तपाईँ फर्कनुभयो भने नेपाल बन्छ र हाम्रा नयाँ युवाहरूले चाहिँ त्यो सोच राख्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब बाटो हुन्छ साथीले अब यो बनाएको बाटोको अझै धुलो छ भन्नुभएको छ। अब हेर्नुहोस्, अब यो त हेर्ने आँखाको कुरा हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छन्। तपाईँले धुलो मात्रै देख्नुभएछ, मैले त कमसेकम त्यति भए पनि एउटा बाटो बन्यो भने जस्तो लाग्छ, तपाईँको दृष्टिकोणको कुरा हो। विदेशमा राजनीति मैले भनिसकेँ, राजनीति गर्न नडराउनुहोस्, हामी राजनीति गर्नुपर्छ, आँट गर्नुहोस् तपाईँहरूले, तपाईँ जस्ता साथीहरू त्यहाँ चाहिन्छ। स्थानीय निर्वाचनमा हामी सबै निर्वाचनमा हामी जाने सोचले नै हामीले तयारी गरेर हामी गर्छौँ। र म फेरि पनि भन्छु, एउटा पार्टी मात्रै भन्दा पनि हामी एउटा अभियान चलाउन चाहन्छौँ ताकि तपाईँ हामी सबै हिजोका काङ्ग्रेस, एमाले, माओवादीको घेराभित्र भन्दा माथि उठेर यस्तो एउटा राजनीतिक अभियान चलाउँ र देशमा राजनीतिक स्थिरता ल्याउँ जसले विकास र समृद्धिको पहल गरोस्, हामी त्यो चाहन्छौँ। र मलाई नै तपाईँ जिताउनुपर्छ, म हुनुपर्छ भन्ने मेरो आग्रह छैन, तपाईँ बन्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हुन्छ। अब तैँले किन गरिनस् भन्नुभयो, त्यसमा चाहिँ तपाईँले भन्ने कुरा मैले जति सकेँ त्यति गरेँ, त्योभन्दा बढी त्यति बेला सम्भव थिएन। 6 महिनामा र 9 महिनामा कसैले पनि गर्न सक्दैन। त्यसले राजनीतिक स्थिरता दिउँ, संविधान संशोधन गरौँ, राष्ट्रपति प्रणालीमा जाउँ र तपाईँ साथीहरू जस्ताले आएर त्यहाँ नेतृत्व गर्ने। म त भन्छु मेरो भवनजीलाई फेरि अन्यथा नमान्नु, मेरो गोर्खालीले फेरि बढी बढा चढाइ नभन्नु, मैले उदाहरण बिम्ब मात्रै प्रयोग गरेको, एउटा व्यावसायिक साथीले नेतृत्व गरून् भन्छु मैले।
त्यसो भयो भने देश समृद्ध बन्छ। र खालि लड्ने भिड्ने साथीहरूले हिजोको सम्मान दिउँ उहाँहरूलाई, त्यो के के पत्र दिनुपर्छ, ताम्रपत्र अनि पत्र दिएर सम्मान गरौँ। र अब विकास र समृद्धि लाग्ने व्यवसाय गर्ने साथीलाई चाहिँ देशको नेतृत्व गर्न दिउँ। त्यसो भएदेखि नेपाल बन्छ। र मेरो चाहिँ आग्रह यही छ। त्यसैले मित्रहरू, मैले यिनै कुराहरू राखेँ र यहाँहरूले जिज्ञासा चाहिँ राख्नुभयो, मेरा केही कुरा भन्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार।
पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस कार्यक्रममा पाल्नुभई यस कार्यक्रमको एउटा चाहिँ शोभा बढाइदिएकोमा धेरै धेरै धन्यवाद दिँदै म पूर्व प्रधानमन्त्रीज्यूको जापान बसाई, जापानको कार्यक्रम, जापानको नेपालीहरूसँग भेटघाट सबै सफल रहोस्, उपलब्धिमूलक रहोस् र मुलुकले केही भए पनि काँचुली फेरोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रम यही अन्त भएको घोषणा गर्न चाहन्छु।